दर्शकवृन्द नमस्कार, म चाहिँ सहरीया बुहारी सिरियलको बसन्ते। विशेष गरी धेरै दर्शक श्रोताहरूले मलाई बसन्ते भनेर पनि चिन्दै आउनु भएको छ। दर्शकवृन्द, विशेष गरी म चाहिँ सहरीया बुहारी सिरियलको बारेमा विभिन्न खालका अनि महत्त्वपूर्ण जानकारीहरू लिएर आउने गर्दछु, विशेष गरी सोमबार र बिहिबारको दिन। दर्शकवृन्द, आज बिहिबारको दिन हो। बिहिबारको दिन भएकै कारणले गर्दाखेरि आज सहरीया बुहारी सिरियलको 138 भाग आउने दिन। विशेष गरी सहरीया बुहारी सिरियलको 138 भाग सञ्जीवनी इन्टरटेनमेन्टको युट्युब च्यानलमा आइसकेको छ। हाम्रा भगवान रूपी दर्शक श्रोताहरूले सञ्जीवनी इन्टरटेनमेन्टको युट्युब च्यानलमा गएर अथवा चाहिँ युट्युबमा गएर सहरीया बुहारी 138 सर्च गरेर पनि हेर्न सक्नुहुनेछ। विशेष गरी धेरै हाम्रा भगवान रूपी दर्शक श्रोताहरूले त हाम्रो सहरीया बुहारी सिरियलको 138 भाग हेरिसक्नु भएको छ र चाहिँ विभिन्न खालका सल्लाह सुझाव अनि प्रतिक्रियाहरू दिँदै आउनु भएको छ। यदि हेर्नु भएको छैन भने सञ्जीवनी इन्टरटेनमेन्टको युट्युब च्यानलमा गएर अथवा युट्युबमा गएर सहरीया बुहारी 138 भाग सर्च गरेर हेरेर जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रियाहरू दिँदै गर्नुहोला भनेर भन्न चाहन्छु। विशेष गरी आज चाहिँ बिहिबारको दिन हो। बिहिबारको दिन भएकै कारणले गर्दाखेरि आज मैले के त्यस्तो महत्त्वपूर्ण जानकारी लिएर आएको छु त सहरीया बुहारी सिरियलको बारेमा। सुरुमा यतातिर लागौँ। आज चाहिँ म यो भिडियो मार्फत चर्चा गर्नेछु। सुरुमा सहरीया बुहारी सिरियलको 138 भागको छोटो रिभ्यू भन्नेछु। त्यस पछाडि चाहिँ हाम्रा भगवान रूपी दर्शक श्रोताहरूले दिनुभएका विभिन्न खालका सल्लाह सुझाव अनि प्रतिक्रियाहरूलाई पनि खोतल्दै जानेछु। त्यस पछाडि चाहिँ हाम्रो सहरीया बुहारी सिरियलको 139 भाग, 140 भाग, त्यस पछाडिका आगामी भागहरू के कसरी अगाडि बढ्लान्, के कस्ता कथावस्तुहरू समावेश होलान्, अब के होला भन्ने विषयमा सबै छर्लङ्ग पार्ने कोसिस गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला। दर्शकवृन्द, सुरुवात गरौँ सहरीया बुहारी सिरियलको 138 भागको छोटो रिभ्यूबाट। सहरीया बुहारी सिरियलको 138 भागमा चाहिँ के के भएका छन् त सुरुमा यतातिर लागौँ। सहरीया बुहारी सिरियलको 138 भागमा जे नहुनु थियो, हामीहरू जे सोच्दै नसोचेका थियौँ, जे कल्पना नगरेका थियौँ, त्यही हुन पुगेको छ। सुरुमा त म बसन्तेतिरै लाग्न चाहन्छु। स्वयं म बसन्ते भएको कारणले गर्दाखेरि पनि बसन्तेतिर लाग्दै गर्दाखेरि बसन्तेले जे सोचेको थियो, जे सोचेर काममा लागेको थियो, त्यो सबै सपनाहरू चकनाचुर भएको छ। त्यो कारणले गर्दाखेरि पनि हाम्रा भगवान रूपी दर्शक श्रोताहरू धेरै दुखी हुनुहुन्छ होला। म स्वयं बसन्ते पनि दुखी छु, किनभने बहिनीलाई धेरै पढाउने ठुलो सपना बोकेर त्यस्तै गरी परिवारमा खुसी ल्याउँछु, खुसी छर्छु भनेर बसन्ते गाउँ नजिकै एउटा काम पाएको थियो, त्यो काममा लागेको थियो। यतिखेर बसन्ते त्यो कामबाट पनि निकालिन पुगेको छ पूजाको कारणले गर्दाखेरि। पूजा बसन्तेसँग नजिक हुने, नजिक भएर कुराकानी गर्न खोज्ने, यी यावत सबै गरिसकेपछि बसन्तेको साहुले यस्ता केही कुराहरू थाहा पाइसकेपछि बसन्तेलाई कामबाट निकालेको छ उसले आफ्नो इज्जत जोगाउनको लागि। अब बसन्तेलाई साहुले कामबाट निकालिसकेपछि अब बसन्तेका जीवनशैलीहरू के कसरी अगाडि बढ्लान् त? जुन बसन्तेले आफ्नो बहिनीलाई पढाउनको लागि यति ठुलो सपना बोकेर काममा लागेको थियो, अब उसले चाहिँ जुन त्यो कामबाट निकालिसकेपछि उसँग काम नभइसकेपछि, उसँग चाहिँ पैसा आउने केही बाटो नभइसकेपछि उसले बहिनीलाई पनि राम्रोसँग पढाउन नसक्ने स्थितिमा छ। अब बसन्तेले त्यस्तै गरी चाहिँ आमालाई काउलीबाट ल्याएर यता सँगै राखेको छ। आमालाई पनि चोली फेरिदिन्छु, केही खुसी दिन्छु, पैसा कमाउँछु, सुख दिन्छु भनेर ऊ काममा लागेको थियो। अब त्यो सपना पनि चकनाचुर भएको छ। अब बसन्तेले घर परिवारलाई के कसरी अँगाल्दै लैजाला, के कसो होला भन्ने प्रश्नहरू 138 भागले धेरैभन्दा धेरै उब्जाएको छ। अब हामीहरूले यसको जवाफ आगामी दिनमा दिनुपर्ने हुन्छ। बसन्तेको जीवनशैली के होला, कसो होला, राम्रो होला या नहोला, अथवा चाहिँ बसन्तेको खुसीका दिन आउलान् या नआउलान्, के कसो होलान्, यो बारेमा आगामी दिनमा पक्कै पनि हामीहरूले यसको जवाफ दिनुपर्ने हुन्छ। सहरीया बुहारी सिरियलको 138 भागको कारणले गर्दाखेरि 138 भागमा जे जस्ता कथावस्तुहरू समावेश भएका छन् ती कथावस्तुहरूको कारणले गर्दाखेरि म स्वयं बसन्ते सँगसँगै हाम्रा धेरै भगवान रूपी दर्शक श्रोताहरू पनि पक्कै पनि दुखी हुनुहुन्छ होला जुन बसन्तेको अवस्था देखेर। अब यता त राधातिर लागौँ। राधाले घरमा लफडा गरेर झगडा गरेर आमालाई वृद्धाश्रममा लैजान पर्यो भनेर अर्को लफडा झिक्न थालिन्। कविराजले राधाको कुरा नमानिसकेपछि यतिखेर राधाले जुन घर छोडेर माइत गएर बसेकी छिन्, म माइत जान्छु, अब म यहाँ कहिले पनि फर्केर आउन्न भनेर उनी माइततिर टाप कसिन्। अब उनी माइततिर टाप कसिसकेपछि उनी आउलिन् नआउलिन् अथवा कविराज लिन जानुपर्ने हो अथवा के हुने हो अथवा उनीहरूको सम्बन्धमा दरार आउने हो के हुने हो, त्यो केही अत्तोपत्तो छैन। यता रिता र बसन्तेको सम्बन्ध पनि विगत लामो समय पहिला नै उनीहरूको सम्बन्धमा दरार आइसकेको थियो, उनीहरूको सम्बन्ध विच्छेद भइसकेको थियो, अर्थात् छोडपत्र भइसकेको थियो। अब कविराज र राधाको पनि कतै यस्तो हुने त होइन, यो एउटा एकदमै शङ्काको विषय उत्पत्ति भएको छ। हाम्रा धेरै भगवान रूपी दर्शक श्रोताहरूले म के भन्न चाहन्छु भने हाम्रा भगवान रूपी दर्शक श्रोताहरूले दिनुभएका सल्लाह सुझाव अनि प्रतिक्रिया अनुरूप हामीहरू अगाडि बढ्ने कोसिस गर्नेछौँ। विशेष गरी अब के गर्दा ठिक होला, कसो गर्दा ठिक होला भनेर हाम्रा भगवान रूपी दर्शक श्रोताहरूले नै त्यस्ता किसिमका सल्लाह सुझाव अनि प्रतिक्रियाहरू दिँदै गर्नुहोला। हामीहरू सोही अनुरूप अगाडि लैजानेछौँ हाम्रो कथावस्तुलाई। अब राधा माइत गइन्। राधा माइत गइसकेपछि कविराज एकदमै चिन्तित भएको छ, दुखी भएको छ। उसको चाहिँ जुन जीवनसाथी लामो समयदेखि सँगै जिउने, सँगै बाँच्ने कसम खाएर लामो समयदेखि सँगै बसेका कविराज र राधा यतिखेर उनीहरू छुट्टिएका छन्। झगडा गरेर उनी माइत गएकी छिन्। उनको एउटा झगडा गर्नुको मुख्य तात्पर्य, मुख्य कारण भनेको के हो त भन्दै गर्दाखेरि बसन्ते, रिमा, आमा उनीहरूसित सँगै गएर बस्नु। आजसम्म उनीहरू मिलेका थिए, राम्रो थियो, सबै थियो, सब ठिकठाक थियो। अहिले एकाएक सबै परिवार एकै ठाउँमा जमघट भएर बस्दै गर्दाखेरि उनलाई फिटिकै चित्त बुझेको थिएन। उनले पटक पटक यही विषयमा लफडा गर्ने, लफडा गर्दै गइसकेपछि अहिले त उनी घर छोडेर हिँडेको कुराहरू हाम्रा भगवान रूपी दर्शक श्रोताहरूले सहरीया बुहारी सिरियलको 138 भाग हेरिसकेपछि थाहा पाइसक्नु भएको छ। अब राधा अब माइत गएर माइतीलाई अथवा केही कुरा भन्लिन् अथवा चाहिँ माइतीहरू आएर चाहिँ कविराज सँगसँगै कविराजको आमा, बसन्ते, शिशिर यी सबै परिवारसँग चाहिँ कराउलान् अथवा के होला, उनीहरूसँग चाहिँ केही लफडा गर्लान् अथवा चाहिँ सम्बन्ध विच्छेदतिर जाला अथवा डिभोर्सतिर अथवा केही न केही त होला भन्ने हाम्रा भगवान रूपी दर्शक श्रोताहरूको मनमा लागिरहेको छ। तर राधालाई राम्रो अथवा चाहिँ सुध्रिएको राधा, एकदमै विगतको जस्तै राधा तपाईँहरूले देख्न चाहनुहुन्छ भने आफ्नो मनमा लागेका सल्लाह, सुझाव अनि प्रतिक्रियाहरू दिँदै गर्नुहोला। विशेष गरी हामीहरूले सोही अनुरूप कथावस्तुहरूलाई अगाडि बढाउने कोसिस गर्नेछौँ। सहरीया बुहारी सिरियलको 138 भागमा जब बसन्ते काम छोडेर हिँडिसकेपछि ऊ घरमा आउँदै थियो। घरमा आएर हेर्दै गर्दाखेरि चाहिँ त्यहाँनिर धेरै सपनाहरू, धेरै आशाहरू, धेरै इच्छाहरू जुन चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्थ्यो। जुन त्यो घरमै आउँदै गर्दाखेरि एउटा जुन पैसा कमाउन गएको मान्छेबाट चाहिँ के के अपेक्षा हुँदै गर्छ त घर परिवारमा भन्दै गर्दाखेरि चाहिँ त्यो सबै कुराहरू देख्न सक्नुहुन्थ्यो। तर उनीहरूको इच्छा, अपेक्षा अथवा सपनाहरू सबै चकनाचुर भएको छ बसन्ते चाहिँ आफ्नो काम छोडेर आउँदै गर्दाखेरि। अब यस पछाडि चाहिँ के होला त भन्ने विषयमा अब यस पछाडिका विषयवस्तुहरू तिनै हुनेछन्। जुन बसन्तेले चाहिँ जुन बहिनीको इच्छा, जुन बहिनीको एउटा सपना थियो, दाइले चाहिँ राम्रो लुगा किनेर ल्याइदेला अथवा चाहिँ यो लुगा लाएर तिजमा नाच्न जाम्ला, यो गरौँला त्यो गरौँला भन्ने सपना थियो, त्यो सपना पनि बहिनीको चकनाचुर भएको छ। त्यति मात्र सपना चकनाचुर भएको छैन, उनले धेरै पढ्ने, धेरै पढेर चाहिँ ठुलो मान्छे बन्ने एउटा सबैभन्दा ठुलो सपना थियो। त्यो सपनामा पनि यतिखेर कतै आगो लाग्ने हो कि कतै त्यो जलेर त्यत्तिकै खरानी हुने हो कि भन्ने एउटा ठुलो शङ्का उब्जिएको छ यतिखेर सहरीया बुहारी सिरियलको 138 भाग हेर्दै गर्दाखेरि। अब यस पछाडिका विषयवस्तुहरूमा जाँदै गर्दाखेरि चाहिँ यस पछाडिका विषयवस्तुहरूमा यसैको जवाफ हामीहरूले दिनुपर्ने हुन्छ। कतै रिमाको पढ्ने इच्छा, पढ्ने सपना चकनाचुर हुने त होइन, अथवा चाहिँ उनका पढेर ठुलो मान्छे बन्छु अथवा चाहिँ ठुलो मान्छे बनेर दाइलाई, आमालाई यसरी चाहिँ मैले सहयोग गर्नेछु, यसरी चाहिँ हेल्प गर्नेछु, एउटा राम्रो घर बनाइदिन्छु भनेर यी अब धेरै सपनाहरू योभन्दा अगाडिका विभिन्न भागहरूमा बसन्तसँग गरेको तपाईँहरूले देख्दै आउनु भएको थियो। अब ती सबै सपनाहरू चकनाचुर हुने त होइन। जुन बसन्ते एउटा काममा लागेको थियो, काममा लागिसकेपछि यति त पैसा आउँछ महिनामा, यो पैसा चाहिँ यति चाहिँ घरमा हेर्छु, यति चाहिँ बहिनीलाई पढाउँछु, यो गर्छु त्यो गर्छु भन्ने ती सबै सपनाहरू चकनाचुर हुन्छ बसन्तले काम छोडिसके पछाडि। अब यो भन्दै गर्दाखेरि चाहिँ 139 भागमा यी सबै कुराहरू चकनाचुर हुने त होइन भन्ने खालका धेरै प्रश्नहरू आउन सक्छन्। अब ती प्रश्नहरूको जवाफ हामीहरूले दिँदै गर्दाखेरि हाम्रा भगवान रूपी दर्शक श्रोताहरूले जे जस्ता सल्लाह, सुझाव अनि प्रतिक्रिया दिँदै आउनु भएको छ, सही अनुरूप हामीहरूले अगाडि बढाउने जमर्को गरेका छौँ। सही अनुसार अगाडि जाने हाम्रा भगवान रूपी दर्शक श्रोताहरूलाई सकेसम्म चाहिँ निराश नगराउने हामीहरूको सबैभन्दा ठुलो लक्ष्य रहेको छ। अब त्यस्तै गरी चाहिँ यतातिर जुन शिशिरलाई देख्न सक्नुहुन्छ, शिशिरले चाहिँ पटक पटक दाइसँग लफडा गरेको, झगडा गरेको, त्यस्तै गरी चाहिँ राधालाई नरुचाएको, राधा चाहिँ जुन घरमा झगडा गरेर माइत जाँदै गर्दाखेरि पनि अब उतै बसिदिए हुन्थ्यो, नआइदिए हुन्थ्यो, जुन चाहिँ कुचोले बढार्नु पर्ने कसिङ्गर चाहिँ हावाले उडाएर लयो भन्ने खालका यस्ता डायलगहरू मारिसकेपछि यतिखेर जुन रिमा पनि एकदमै चिन्तित छिन्, दुखी छिन्। जुन शिशिरको आनी बानी, शिशिरका ती कुराकानीहरू सबै देखिसकेपछि दुखी छिन्, चिन्तित छिन्। अब त्यो कारणले गर्दाखेरि पनि अब शिशिरलाई कसले सम्झाउला त? बसन्ते त घरमा आएको छ, तर बसन्ते आफू स्वयं तनावमा छ। उसको चाहिँ बहिनीलाई पढाउने, घर परिवारलाई चाहिँ खुसी दिने सपनाहरू सबै चकनाचुर भइसकेपछि ऊ स्वयं तनावमा छ। अब ऊ तनावमा भएको मान्छेले कसरी सम्झाउला त शिशिरलाई? अब शिशिरलाई सम्झाउन सक्ने भनेको एउटा बसन्ती हो। कविराजले भनेको पनि मान्दैनन्, राधाले भनेको त झन् मान्ने कुरै भएन, आमाले भनेको पनि नमान्ने, बहिनीले भनेको पनि नमान्ने गरिसकेपछि कसले भनेको मान्लान् त भन्दै गर्दाखेरि बसन्तेले भनेको मान्लान्। अब बसन्ते स्वयं तनावमा आएको छ, शिशिरलाई सम्झाएर सही बाटोमा सही मार्गदर्शन दिएर अगाडि बढाउला या नबढाउला, यी सबै धेरै प्रश्नहरू आगामी सहरीया बुहारी सिरियलको 139 भागमा प्रश्नहरू उब्जिएका छन्। विशेष गरी हामीहरूले यसको जवाफ हामीहरूले दिनुपर्ने हुन्छ 139मा। अब बसन्ते अन्तिम अन्तिम सिनमा चाहिँ घरमा आइपुगेको छ। घरमा आउँदै गर्दाखेरि घर परिवारको एउटा इच्छा, अपेक्षा, जुन कमाउन गएको मान्छेबाट चाहिँ के कस्ता अपेक्षाहरू राखेका हुन्छन् ती कुराहरू पनि देख्न सक्नुहुन्छ। तर आमाले चाहिँ त्यतिखेर भनेका कुराहरू बसन्तले सुनेको छ कि मेरो छोरो राम्रो भएर आइदिए हुन्थ्यो, राम्रो मान्छे बनेर आइदिए हुन्थ्यो, सकेसम्म उसले दुःख नपाए हुन्थ्यो, मलाई कसरी पावर केही पनि चाहिँदैन, ऊ मान्छे मात्रै आइदिए पनि हुन्थ्यो भनेर भन्नुभएको छ आमाले। यो शब्द भनेको हरेक आमाहरूको मन मनमा हुने गर्छ, किनभने आफ्ना छोराछोरीहरू परदेशमा गएर कमाउँदै गरेका ती आफ्ना छोराछोरीहरूलाई सम्झेर पनि आमाले भन्ने गर्छिन् कि पैसा बरु नपठाए हुन्थ्यो, उसले चाहिँ राम्रोसँग खाए हुन्थ्यो, राम्रोसँग लाए हुन्थ्यो, खुसी भइदिए हुन्थ्यो भन्ने खालका आमाको एउटा इच्छा अनि अपेक्षा हुन्छ हरेक आमाहरूको। त्यस्तै गरी चाहिँ अब जुन बसन्तेको आमाको पनि हामीहरूले एउटा क्यारेक्टर मात्र देखाउन खोजेका हौँ कि हरेक आमाहरूको त्यस्तै मन हुन्छ जुन आफ्ना सन्तानहरूप्रति सधैँभरि उनीहरू खुसी भइदिए हुन्थ्यो, भेट्न आए हुन्थ्यो, सँगै बसिदिए हुन्थ्यो, मेरो छेउछेउमा बसेर कतै टाढा नगइदिए हुन्थ्यो भन्ने हरेक आमाहरूको इच्छा अनि अपेक्षा अनि चाहना हुन्छ। तर त्यो चाहना हुँदाहुँदै पनि ती चाहनाहरूलाई मारेर आफ्ना सन्तानहरूलाई जुन आर्थिक अभावकै कारणले गर्दाखेरि परदेशका विभिन्न मुलुकहरूमा पठाउनु पर्ने हुन्छ। तर पनि आमा जुन आर्थिक अभावमै रहन खोज्ने, बरु निमेक गरेर खाने अथवा चाहिँ कसैको ज्याला मजदुरी गरेर खाने, तर सकेसम्म आफ्ना सन्तानहरू टाढा नभइदिए हुन्थ्यो भन्ने एउटा आमाको इच्छा अपेक्षा हुन्छ हरेक आमाहरूको। त्यो भएर पनि आमालाई हामीहरूले सधैँभरि आदर, सम्मान, सत्कार, माया जति गर्न सकिन्छ, एउटा जुन जीवित भगवान हुन् आमा, त्यो हामीहरू सबैले बुझ्नै पर्ने हो, बुझ्नै पर्छ र चाहिँ बुझ्दै पनि आएका छौँ। सही अनुरूप हामीले आमालाई पुज्नै पर्ने पनि हुन्छ। विशेष गरी हामीहरूले सहरीया बुहारी सिरियल मार्फत चाहिँ एउटा यो कथावस्तु देखाउन खोजेका हौँ जुन इन्द्रेको पछिल्लो समयको गतिविधि देख्दै आउनु भएको छ। हरेक मान्छेहरूको सजिलैसँग विश्वास गर्न हुँदैन भन्ने एउटा पात्र इन्द्रेलाई देखिरहनु भएको छ। यो विषयमा बसन्तले धेरै कुरा गर्नुभन्दा पनि आगामी दिनमा छताछुल्ल भइसकेपछि जुन यो विषयमा सबै कुराकानी गर्दाखेरि ठिक हुन्छ। अहिलेसम्म बसन्त यो विषयमा अनभिज्ञ छ, त्यो कारणले गर्दाखेरि पनि अनभिज्ञता भएका कुराहरूलाई चाहिँ अगाडि नबढाएकै राम्रो हुन्छ। त्यो कारणले गर्दाखेरि इन्द्रे जुन किसिमबाट अहिले लागि परेको छ, त्यो जति बसन्तले इन्द्रेको विश्वास गरेको छ, तर हामीहरूले बाहिरी मान्छेको त्यति धेरै पनि विश्वास गरेर मन तन सबै कुराहरू सुम्पिन हुन्न भन्ने कुरा एउटा हामीहरूले यहाँनिर जुन सन्देश देखाउन खोजेका हौँ। अन्य विषयवस्तुहरू त छँदैछन्, त्यस्तै गरी धनीका कुराहरू पनि देख्न सक्नुहुन्छ। धनी पनि सुध्रिएको छ, राम्रो मान्छे बनेको छ। उसले आफ्नो मामा माइजू घरमा बसेर पढ्दै आएको थियो, अहिले उसले खेतबारीमा खेताला हुँदाखेरि पनि उनीहरूलाई खाजा नास्ता बनाइदिने, चिया सिया बनाइदिने, लैदिने, यी यावत सबै कामहरू गर्दै आएको छ। यो पनि एउटा खुसीको कुरा भयो। यी यावत सबै प्रश्नहरूको जवाफ हामीहरूले विगतका प्रश्नका जवाफहरू आजसम्म दिँदै आयौँ। अब 138 भागका प्रश्नको जवाफ 139, 140 गर्दै हामीहरूले धेरै अगाडिसम्म दिनुपर्ने हुन्छ। यसको जवाफहरू हाम्रा भगवान रूपी दर्शकहरूले पक्कै पनि पाउनुहुनेछ। विशेष गरी सहरीया बुहारी सिरियललाई भाग 1 देखि सयौँ भाग पार गरेर आज 138 भागसम्म आउँदाखेरि जसरी माया गर्दै आउनु भएको छ त्यसै गरी माया गर्दै जानुहोला। विशेष गरी हाम्रा भगवान रूपी दर्शक श्रोताहरूको माया, ममता, हौसला, सद्भाव छ र त आज हामीहरू यहाँसम्म आउन सक्यौँ। त्यस्तै गरी चाहिँ आगामी दिनमा पनि अझै धेरै अगाडि जानेछौँ, धेरै अगाडिसम्म पुग्नेछौँ भनेर धेरैभन्दा धेरै आशा अनि अपेक्षा लिएर सही अनुरूप हामीहरू अगाडि बढिराखेका छौँ। विशेष गरी आफ्नो मनमा लागेका त्यस्ता केही नबुझेका कथावस्तुहरू, नबुझेका क्यारेक्टरहरू, त्यस्तो जुन कलाकारहरू हुनुहुन्छ भने त्यो विषयमा केही प्रश्न राख्नुभयो भने प्रश्नको जवाफ मैले यस्तै भिडियो मार्फत जस्ताको तस्तै दिने कोसिस गर्नेछु भनेर भन्न चाहन्छु। विशेष गरी सहरीया बुहारी सिरियलको 138 भाग सञ्जीवनी इन्टरटेनमेन्टको युट्युब च्यानलमा आइसकेको छ। धेरैले रिभ्यू बनाउनुहुन्छ। रिभ्यू बनाउँदै गर्दाखेरि चाहिँ छोटो छोटो क्लिपहरू काटेर मात्रै हालिदिनु होला। एकैचोटि लामो क्लिप काटेर हालिदिएर जस्ताको तस्तै थम्बनेल बनाएर हालिदिनु भयो भने हाम्रा भगवान रूपी दर्शक श्रोताहरूलाई अल्मल्याउने काम हुन्छ। त्यस्तै गरी चाहिँ जेलमा हालेको, हुँदै नभएको विवाह गरिदिएका यस्ता थम्बनेलहरू बनाएर हाम्रा भगवान रूपी दर्शक श्रोताहरूलाई रिभ्यू बनाउने साथीहरू कसैले पनि यसरी नअल्मल्याइदिनु होला। जे हो फ्याक्ट त्यही बनाइदिनु होला, त्यही टाइटल, त्यही किसिमका थम्बनेल। त्यस्तै गरी चाहिँ भिडियो काटेर चाहिँ लामो भिडियो त्यसरी काटेर चाहिँ नहालिदिनु होला, किनभने सहरीया बुहारी सिरियल यही रहेछ, यति छोटो रहेछ भनेर हाम्रा भगवान रूपी दर्शक श्रोताहरू अलमलमा पर्नुहुन्छ। यसरी नअल्मल्याइदिनु होला भनेर भन्न चाहन्छु। र चाहिँ रिभ्यू बनाउँदाखेरि चाहिँ 2 मिनट अथवा 3 मिनटको भिडियो काटेर रिभ्यू बनाउन सक्नुहुनेछ। त्यसै गरी चाहिँ लामो भिडियो चाहिँ रिभ्यू बनाएर चाहिँ हाम्रा दर्शक श्रोताहरूलाई नअल्मल्याइदिनु होला। अथवा चाहिँ रिभ्यू बनाउनुभन्दा पहिला, भिडियो स्टार्ट हुनुभन्दा पहिला यो चाहिँ म रिभ्यू मार्फत अथवा चाहिँ रियाक्सन मार्फत चाहिँ म अगाडि बढेको छु, फुल भिडियो चाहिँ फलाना ठाउँमा गएर हेर्नु होला भनेर पनि हाम्रा भगवान रूपी दर्शक श्रोताहरूलाई जानकारी गराइदिनु भयो भने हाम्रा भगवान रूपी दर्शक श्रोताहरू पक्कै पनि अलमलमा पर्नुहुने छैन। हाम्रा रिभ्यू बनाउने हाम्रा शुभेच्छुकहरूलाई पनि म सोही भन्न चाहन्छु। यो सँगसँगै आजको यो छोटो भिडियोबाट बिदा हुनुपर्ने हुन्छ। बिदा हुनुभन्दा अगाडि चाहिँ फेरि पनि भन्न चाहन्छु, सहरीया बुहारी सिरियलको 138 भाग आइसकेको छ। धेरै दर्शक श्रोताहरूले हेरिसक्नु भएको छ। यदि हेर्नु भएको छैन भने गएर एकपटक हेरेर जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिँदै गर्नुहोला भनेर भन्न चाहन्छु। यो सँगसँगै आगामी सोमबारको दिन 139 भाग कस्तो आउला भनेर सबै छर्लङ्ग पार्ने कोसिस सँगसँगै आजको यो छोटो भिडियोबाट म बसन्त बिदा हुन चाहन्छु। हवस् त नमस्कार, सबैको जय होस्।